सर्भरको रूपमा हामीले उहाँलाई यो पुरस्कार प्रदान गर्दैछौँ।
बेस्ट सर्भर हुनु सफल बरिङ गाउँपालिका 2 दुर्गा माइला दाई बेस्ट सर्भर है।
बेस्ट सर्भर, कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला।
दुर्गा माइला दाई।
यसै गरी अब बेस्ट लिब्रोमा हुनुहुन्छ बसन्त भण्डारी। बेस्ट लिब्रोमा हुनुहुन्छ बसन्त भण्डारी हटिया।
है बसन्त भण्डारी गलकोट नगरपालिका 3 हटियाबाट बेस्ट लिब्रो।
र गलकोट हटिया बजारमा हामी सहभागी हुँदै गर्दा कहिलेकाहीँ हामीलाई खाजा नास्ता होटलको व्यवस्था गर्नु पर्यो भने भण्डारी चुलो उहाँको छ, भण्डारी चुलोलाई पनि सम्झन सक्नुहुन्छ।
ल यस्तो देखिन है पछाडि।
उहाँ व्यवसायीसँगै खेलाडी पनि हुनुहुन्छ। फेरि एकपटक बधाई छ आदरणीय बसन्त भण्डारीज्यूलाई। हटियाबाट हुनुहुन्छ बेस्ट ब्लकर, कृपया बहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल है बेस्ट ब्लकर लाल बहादुर भण्डारी गलकोट नगरपालिका 3 हटिया बेस्ट ब्लकर।
बेस्ट ब्लकर लाल बहादुर भण्डारी, कृपया उहाँहरूले जोरदार ताली बजाउँ सबैजनाले। निकै राम्रो ब्लक उहाँले खेल अवधिभर प्रदर्शन गर्नुभएको थियो।
बेस्ट ब्लकर। ल है बेस्ट डिफेन्डर ए ब्लकर लालबहादुर भण्डारी। ल
ओके, हटियाबाट कृपया अगाडि आइदिनु होला दावत खान। उहाँ पनि धेरै पहिलेबाट खेल प्रदर्शन गर्दै आउनुभएको छ र अहिले पनि उहाँको खेल आज पनि उत्तिकै हामीले चाहिँ उत्तिकै रोमाञ्चक, उहाँले चाहिँ अनुशासितपूर्वक आफ्नो खेललाई प्रदर्शन गरिरहनु भएको छ।
बेस्ट सेटर दावत खान। दावत बेस्ट सेटर।
दावत खान हटियाबाट उहाँलाई पनि धेरै धेरै बधाई छ। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला उहाँको लागि पनि।
ल बेस्ट सेटर है
बेस्ट सेटरको रूपमा रहनुभएको छ दावत खान।
सेटर। ल दावत
अब म बेस्ट सेटरबाट हुनुहुन्छ लाल श्रीष, कृपया अगाडि आइदिनु होला। लाल श्रीष उहाँले निकै राम्रो कोचिङ गर्नुभयो, जुन खेलाडीहरूलाई पनि एउटा भनौँ न चाहिँ कसरी गर्ने, कसरी खेललाई जित्ने, कसरी आफ्नो पोल्टामा पार्ने भन्ने कुरा कोचको हातमा ठुलो तपाईँको चाहिँ भनौँ न उहाँको हात हुन्छ।
बेस्ट कोच लाल श्री। बेस्ट कोच है बेस्ट कोच है लाल श्री।
उहाँले निकै राम्रो कोच गरेर आफ्नो पोल्टामा यो उपाधि जिताउन सफल हुनुभएको छ। बेस्ट कोच लाल श्रीष बरेङ गाउँपालिकाबाट उहाँलाई पनि धेरै धेरै बधाई छ। कृपया अगाडि आइदिनु होला।
ल बेस्ट स्पाइकर हटियाबाट सन्तोष श्रेष्ठ बेस्ट स्पाइकर
हटियाबाट हुनुहुन्थ्यो सन्तोष श्रेष्ठ, निकै राम्रो स्पाइक प्रदर्शन गर्नुभएको छ उहाँले।
स्याङ्जा चप्पाकोट खेलाडी है।
र उहाँ हाम्रो छिमेकी जिल्ला गण्डकी प्रदेशको स्याङ्जाबाट हामीलाई सम्झेर उहाँबाट यति टाढाबाट पनि यहाँ आइदिनु भयो।
ल है सन्तोष श्रेष्ठ
हामी यसै पनि गौरवान्वित छौँ, हर्षित छौँ। धेरै धेरै बधाई छ सन्तोष श्रेष्ठज्यूलाई। स्याङ्जाको माटोले जन्माएको एउटा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी सन्तोष श्रेष्ठ, कृपया एकपल्ट जोरदार सबैजनाले ताली बजाऊ।
सन्तोष श्रेष्ठ बेस्ट स्पाइकर।
एउटा विधा छुटेको छ हामी माझ, अन्तिममा रहेको छ बेस्ट प्लेयरको रूपमा। तपाईँले कृपया गेस गर्नुहोला, हामीले यो खेल अवधिभर बेस्ट प्लेयर को बन्नुभयो त भन्ने कुरा तपाईँको मनमा पनि जिज्ञासा छ होला। एकपटक सबैजनाले बेस्ट प्लेयर को होला भन्नु त। ल, खेल अवधिभर सर्वोत्कृष्ट उहाँले चाहिँ नतिजा भनौँ न चाहिँ पर्फर्मेन्स प्रस्तुत गरेर आम दर्शकहरूलाई एउटा खालको खेलको मजा दिलाउन सफल को हुनुहुन्छ होला बेस्ट प्लेयर?
ल है बेस्ट प्लेयर
फेरि एकपटक गेस गर्नुहोस् त सबैजनाले कृपया। जर्सी नम्बर 5 हो, पक्कै हो? ल ठिक छ। यति बेला बेस्ट प्लेयरको रूपमा हुनुहुन्छ टेकपुन बरेङबाट। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला।
एक बेस्ट प्लेयर है। प्रथम भेटान्स कप प्रथम गलकोट भेटान्स कप 2083 का बेस्ट प्लेयर हुन सफल हुनुभएको छ टेक
यति बेला आउँदै हुनुहुन्छ टेकपुन बरेङबाट। उहाँले खेल अवधिमा निकै राम्रो खेल प्रदर्शन गरेर बेस्ट प्लेयरको रूपमा यो पटकको भनौँ न गेममा यो उपाधि उचाल्न सफल हुनुभएको छ।
जर्सी नम्बर 7
आगामी दिनमा टेकपुनजीलाई धेरै धेरै बधाई छ र आगामी दिन उहाँको अझै हामी उज्जवल उज्जवल प्रगतिको कामना पनि हाम्रो तर्फबाट गर्न चाहन्छौँ।
ल टेक बेस्ट।
कृपया सबैजनाले जोरदार ताली बजाऊ।
ल है प्रथम भेटान्स कप अब सकिएको छ है।
गलकोट नगरपालिका 7 मलमद्वारा आयोजित प्रथम गलकोट कप 2083 15 टिमलाई पछाडि पार्दै प्रथम गलकोट कप 2083 भेटरान्स कपको उपाधि जितेको छ बरेङ गाउँपालिका 2 बरेङ।
प्रतिस्पर्धा होइन, सम्बन्ध र आत्मीयता जोड्ने बलियो माध्यम हो भन्ने मूल नाराका साथ प्रथम गलकोट भेटरान्स कप 2083 आयोजना गरेका थियौँ, जुन हामी
हार्दिक बधाई छ। This is celebration time.
Galkot नगरपालिका वडा नम्बर 7 का भेटरान्स ग्रुपहरूद्वारा।